नेपाल सरकारलाई प्रचलित कानुन बमोजिम प्राप्त हुनुपर्ने कर र गैर कर राजस्व बक्यौता हरेक वर्ष बढ्दै गएको सन्दर्भमा समितिले विभिन्न क्षेत्रमा राजस्व बक्यौताको प्रकृति र प्रवृत्तिको छानबिन, अध्ययन र छलफल गर्ने क्रममा मिति 72/10/4 गते बसेको बैठक र आजको बैठकमा सबै नेपालका दूरसञ्चार सेवा प्रदायक कम्पनी को आयकर, मूल्य अभिवृद्धि कर, फ्रिक्वेन्सी दस्तुर, नवीकरण दस्तुर, रोयल्टी लगायतका कर र गैर कर राजस्व बक्यौता सम्बन्धमा अर्थमन्त्री मान्य सञ्चार अब सञ्चार मन्त्री त मन्त्रालय पदाधिकारीहरूसँग छलफल भयो।
भयो। केही छैन। बदल्नु पर्ने।
सञ्चार तथा सूचना प्रविधि मन्त्रालयबाट विभिन्न 9वटा दूरसञ्चार सेवा प्रदायक कम्पनीहरूले 75 पुस मसान्तसम्म नेपाल सरकार र दूरसञ्चार प्राधिकरणलाई फ्रिक्वेन्सी दस्तुर, नवीकरण दस्तुर, रोयल्टी र ग्रामीण दूरसञ्चार विकास कोष बापतको करिब रु 2 अर्ब 96 करोड रकम बुझाउन बाँकी रहेको जानकारी आयो भयो। त्यसै गरी एनसेलको पुँजीगत लाभ कर समेत रु 72 अर्ब 62 करोड
63 करोड।
63 72 अर्ब 63 करोड रकम आयकर र मूल्य अभिवृद्धि करको रकम बक्यौता रहेको जानकारी अर्थ मन्त्रालयबाट प्राप्त भयो। एनसेलको सेयर हस्तान्तरणमा लाग्ने पुँजीगत लाभ कर बापतको बक्यौता रकम करिब रु 61 अर्बको सम्बन्धमा सर्वोच्च अदालतमा रहेको मुद्दा रहेको उक्त बक्यौता सम्बन्धमा हालै मात्र सर्वोच्च अदालतबाट फैसला भएको जानकारी प्राप्त भएको छ। अदालतबाट त्यस्तै गरी निरज गोविन्द श्रेष्ठको नामको पुँजीगत लाभ कर बापतको करिब रु 12 अर्ब बक्यौता रहेको समेत जानकारी भयो। यसरी ठूलो रकम राजस्व बक्यौता रहनुमा दूरसञ्चार सेवा प्रदायक कम्पनीहरूको प्रमुख कारण हुँदाहुँदै पनि तिर्नुपर्ने राजस्व समयमा नतिर्दा कानुन बमोजिम प्रक्रिया अवलम्बन गरी समयमा राजस्व तिर्न बाध्य पार्ने जिम्मेवारी राजस्व प्रशासन र नियामक निकायको पनि हो। बक्यौता रकमको प्रकृति र मात्रा विश्लेषण गर्दा ती निकायहरूले जिम्मेवारपूर्वक काम गर्दा रहेनछन् भन्ने देखिन्छ। यसै सन्दर्भमा समितिको आजको बैठकबाट देहायको निर्णय भयो। प्रस्ताव गरेको। क. एनसेलको पुँजीगत लाभ करको सम्बन्धमा सर्वोच्च अदालतको फैसलाको पूर्ण पाठ प्राप्त भए पश्चात यथाशीघ्र उक्त फैसला कार्यान्वयन गर्न गराउन नेपाल सरकार, मन्त्री परिषद र अर्थ मन्त्रालयलाई निर्देशन दिने। 2. अर्थ मन्त्रालय, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय र उद्योग मन्त्रालय को कार्यक्षेत्रसँग सम्बन्धित देहाय बमोजिमका विवरणहरू 7 दिनभित्र समितिमा आइपुग्ने गरी माग गर्ने। स्पाइस नेपाल प्रालीको स्थापना भएदेखि 12औं पटकको सेयर हस्तान्तरण सम्बन्धी विस्तृत विवरण। हरेक चरणका सेयर हस्तान्तरणमा पुँजीगत लाभ भए नभएको र भएको भए त्यसमा लाभकर असुल उपर भए नभएको विवरण हरेक कारोबारमा। 3. पछिल्लो 11औं र 12औं पटकको सेयर हस्तान्तरणमा प्रारम्भिक चरणदेखि सर्वोच्च अदालतबाट मुद्दा फैसला हुँदासम्मका सबै निर्णयहरू। निर्णय प्रक्रियामा प्रत्यक्ष र परोक्ष रूपमा संलग्न अर्थ मन्त्रालय, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय, आन्तरिक राजस्व विभाग, ठूला करदाता कार्यालय, नेपाल दूरसञ्चार प्राधिकरणका जिम्मेवार पदाधिकारीहरू र अधिकारीहरूको विवरण।
त्यो बेलाको
5. पुँजीगत लाभ कर सम्बन्धमा पूर्वादेश माग भए नभएको र भएको भए गरिएको निर्णय। 6. पुँजीगत लाभ कर निर्धारणको लागि सुझाव दिन गठित विज्ञहरूका सुझाव, त्यो बिचमा त्यो पनि भएको छ। 7. ठूला करदाता कार्यालयबाट टेलिया ग्रुपलाई पुँजीगत लाभ कर निर्धारण गर्दा लिइएका आधार र कारणहरू।
निर्णय केन्द्रित
8. सर्वोच्च अदालतको अन्तरिम आदेशबाट लाभांश बापत कुन निकायको नाममा कुन मितिमा के आधारमा कति रकम विदेशी मुद्रा बाहिरिएको हो सोको विस्तृत विवरण। अन्य दूरसञ्चार सेवा प्रदायक कम्पनीहरूको सन्दर्भमा 1. नेपाल सरकार र नेपाल दूरसञ्चार प्राधिकरणलाई प्राप्त हुनुपर्ने बक्यौता आयकर, मूल्य अभिवृद्धि कर, फ्रिक्वेन्सी दस्तुर, नवीकरण दस्तुर र ग्रामीण दूरसञ्चार विकास कोष बापतको रकम बक्यौता रकम एक महिनाभित्र असुल उपर गर्न गराउन अर्थ मन्त्रालय र सञ्चार तथा सूचना प्रविधि मन्त्रालयलाई निर्देशन दिने। 2. बक्यौता रकम असुल नभएसम्म ती कम्पनीहरूलाई थप सुविधा र पुँजी वृद्धि लगायतका सेवा विस्तार गर्न अनुमति नदिने। 3. तोकिएको समयमा बक्यौता नतिरेमा कानुनी प्रक्रिया अपनाई सरकारी बाँकी सरह असुल उपर गर्ने गराउने र इजाजत रद्द गर्ने सम्मका कारबाहीको प्रक्रिया समेत अघि बढाउने।